हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र त्यसको साथै कृषि विकास ब्याङ्क लिमिटेडको विभिन्न एक्जाम्सहरूको लागि इम्पोर्टेन्ट एउटा टपिक, जसको टाइटल रहेको छ सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, साधारण र चक्रिय ब्याज। यो भिडियोमा हामी पाँचवटा इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1 यो टाइपको छ। A sum of rupees 2000 is invested at 10% per annum compound interest compounded annually भनेको छ for 2.5 years. 2.5 years को मतलब 2.5 years. How much interest will be received after 2.5 years? र नेपालीमा तपाईँ यहाँनिर पढ्न सक्नुहुन्छ। सो बेसिकली हामीसँग के छ भन्दाखेरि रु 2000 को मूलधन छ अथवा सावा छ, यसलाई हामीले 2.5 वर्षको लागि इन्भेस्ट गरेका छौँ। 10% per annum compound interest compounded annually. Compounded एनुअलीको मतलब हुन्छ तपाईँको वर्षमा एकचोटि ब्याज सावामा जोडिन्छ, त्यसलाई भन्छ कम्पाउन्डेड एनुअली। कम्पाउन्डेड सेमी एनुअलीको मतलब हुन्छ हरेक 6-6 महिनामा ब्याज प्रिन्सिपलमा के हुन्छ, एड हुन्छ, ठिक। सो त्यसपछि हामीलाई सोधिरहेको छ 2.5 वर्षमा कति तपाईँ कम्पाउन्ड इन्ट्रेस्ट कमाउनुहुन्छ, यो हामीले निकाल्ने। अब तपाईँले यदि डाइरेक्टली यो सोच्नुभयो कि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला त सजिलो छ, पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are by 100 को पावर एन माइनस 1, यो लगाएपछि एन्सर आइहाल्छ। तर यहाँनिर विचार गर्नुपर्ने कुरा यो एनको हो। एनको मतलब नम्बर अफ कम्पाउन्डिङ पिरियड्स हुन्छ र यो एन भनेको हमेसा एउटा इन्टिजर हुन्छ है त, इन्टिजर अथवा होल नम्बर हुन्छ। सो तपाईँ एनको ठाउँमा डाइरेक्टली 2.5 राखेर क्यालकुलेसन गर्न सक्नुहुन्न, त्यसले तपाईँलाई गलत जवाब दिन्छ। हामीले के बुझ्ने हो भन्दाखेरि 2.5 वर्षको अर्थ 2.5 इयर्सको मतलब हुन्छ दुईवटा पुरा पुरा साल र त्यस पछाडि 6 महिना अथवा आधा वर्ष। यसरी बुझ्नुहोस्, दुईवटा पुरा साल अनि यो फ्रेक्सनल पार्ट भयो आधा वर्ष अथवा 0.5 इयर। सो यो 2 वर्षको लागि चाहिँ हामीले 10 पर्सेन्टेजका दरले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो यो 2 वर्षको लागि चाहिँ हामीले यो 10 पर्सेन्टेजको दरले क्यालकुलेसन गर्नुपर्ने हुन्छ र आधा वर्षको लागि चाहिँ रेट आधा गर्ने हो। जब पनि हामी हाफ इयरको क्यालकुलेसन गर्छौँ त्यतिखेर तपाईँले 5 पर्सेन्टेजको दरले क्यालकुलेसन गर्ने हो। यतिकै सोच्नुहोस्, पुरै वर्षको ब्याज दर यदि 10% हुन्छ भने आधा सालको ब्याज दर कति होला, 5%। सो हामीले एकचोटि 10 पर्सेन्टेज राखेर क्यालकुलेट गर्ने हो र एकचोटि हामीले 5% राखेर क्यालकुलेट गर्ने हो। मेन कुरा यसमा ध्यान दिनु होला है त। सो कहिले पनि यसरी पोइन्टमा तपाईँलाई इयर दिएको छ भनेपछि यस्तो टाइपको टेक्निक तपाईँ युज गर्नुहुन्छ, ठिक। तर यो लगाउनुभन्दा पहिला हामीले यो चेक गरिहाल्नुपर्छ कि क्वेसनमा कम्पाउन्डेड एनुअली भनेको छ वा छैन भनेर। सो यहाँनिर कम्पाउन्डेड एनुअली भनेको हुनाले यो हाम्रो प्रोसेस रहन्छ है त। सो अब हामी यसको सल्युसन स्टार्ट गर्न गइरहेछौँ, राम्रोसँग हेर्नुहोला। ओके, सबैभन्दा पहिला हामीले गिभन लेख्ने हो प्रिन्सिपल, जसलाई हामी सावा अथवा मूलधन भनेर लेख्न सक्छौँ। रु 2000 दिएको छ हामीलाई। त्यसपछि हामीलाई रेट अफ इन्ट्रेस्ट दिएको छ, ब्याज दर आर 10% पर एनम, अनि समय हामीलाई दिएको छ 2.5 वर्ष। यसलाई हामीले कोष्ठमा यसरी लेख्यौँ, 2 वर्ष पुरा प्लस आधा वर्ष। यो नलेखे पनि हुन्छ एक्जाममा, यो बुझाउनको लागि हो। अब मेन कुरा यो वाला लाइन हो, यो लाइन ध्यान दिएर पढ्नु होला। Rate of interest for first 2 years, सुरुको 2 वर्षको लागि ब्याज दर 10% राखिनेछ र त्यसपछिको हाफ इयर अथवा 6 मन्थ्सको लागि चाहिँ हाम्रो इन्ट्रेस्ट रेट 5% रहनेछ। यही कुरा नेपालीमा लेखिएको छ। अब हामीले फर्मुला युज गर्दाखेरि यहाँनिर ध्यान दिने हो, हामीसँग के भइसक्यो भन्दाखेरि यो रेट जो छ यो दुईवटा भइसक्यो। आर वान भनेको 10% हुन्छ, यो 2 सालको लागि हामीले युज गर्ने हो, 2 वर्षको लागि। अनि आर टू भनेको चाहिँ 5% हुन्छ, यो केवल हामीले एक पटक युज गर्ने हो आधा वर्षको लागि, एक पटक वान टाइम मात्र युज हुन्छ। म यहाँनिर वान टाइम लेखिरहेको छु है त, वान टाइम युज हुन्छ, त्यो हाफ इयरको लागि हो, ठिक। यो 2 टाइम्स युज हुन्छ अनि यो चाहिँ हाम्रो वान टाइम युज हुन्छ। सो हामीले फर्मुला कसरी बनाउने कम्पाउन्ड इन्ट्रेस्टको यो क्वेसनमा, सबसे पहिला पी लेख्ने, ठुलो ब्राकेट सानो ब्राकेट, 1 प्लस फर्स्ट रेट, यहाँनिर आर वान लेखिएको छ हेर्नु होला है त, फर्स्ट रेट बाई 100 को पावरमा एन वान। एन वानको मतलब हुन्छ यो रेट कति पटक युज गर्ने होइन, नम्बर अफ कम्पाउन्डिङ पिरियड्स भन्दा पनि हुन्छ तपाईँले। अनि फेरि इन्टु हो यो, अनि लगत्तै फेरि 1 प्लस आर टू दोस्रो रेट, अनि यहाँनिर एन टू। यहाँनिर ध्यान दिनु होला, एन टूको भ्याल्यु हाफ राख्ने होइन, एन टूको मतलब हुन्छ यो रेट कतिचोटि युज गर्ने, एकचोटि युज गर्ने हो, त्यसैले एन टूको भ्याल्यु 1 हुन्छ है त यहाँनिर। अनि लास्टमा माइनस 1, यो चाहिँ फर्मुलाको पार्ट भयो। अब हामीले भ्याल्यु राख्दाखेरि कसरी राख्ने, सबसे पहिला हामीले पी लेख्यौँ, त्यस पछाडि हामीले यहाँनिर केही भ्याल्युजहरू राखेका छौँ।
हालाकि यहाँनिर पीको ठाउँमा डाइरेक्टली तपाईँ 2000 यहीँनिर पनि लेख्न सक्नुहुन्थ्यो, केही छैन, म नेक्स्ट स्लाइडमा राखेर देखाइदिन्छु। अहिलेको लागि पी नै छ भनेर बुझ्नुहोस्। हामीले यो भित्रको चिजको भ्याल्यु राख्यौँ किनभने त्यो इम्पोर्टेन्ट हो है त। सो R1 भनेको 10% हो। यो 10% 2 सालको लागि युज हुन्छ अथवा 2 पटक युज हुन्छ भनेर बुझ्नुहोस्। त्यसले N1 भनेको 2 हो। त्यस पछाडि यो R2 हो 5%, यो केवल एक पटक मात्र युज गर्ने, त्यो हो 6 महिनाको लागि अथवा आधा वर्षको लागि, ठिक। अनि लास्टमा -1 यो छँदैछ। अब सिम्पली क्यालकुलेसन मात्र गर्ने हो हामीले, एन्सर आइहाल्छ। सो पीको ठाउँमा पनि हामीले 2000 राख्यौँ। अनि यो 1.10 कसरी भयो भन्दाखेरि 1 प्लस 10 बाई 100 हो नि त है। सो 1 प्लस 10 बाई 100को डेसिमल भ्याल्यु 1.10 हुन्छ। 10लाई 100ले भाग गर्ने हो भने 0.10 हुन्छ। यसलाई जोडिदिनु होला 1.10 हुन्छ र त्यसको पावरमा 2 छँदैछ। अर्कोवाला 1.05 हुन्छ। अब पावरमा 1 नलेखे पनि हुन्छ, लास्टमा -1। सो तपाईँले यतिको क्यालकुलेसन गर्नुभयो भने यसको जवाब यति आइहाल्छ 1.2705 अनि -1। सो यसबाट तपाईँले -1 गरिदिनु भयो भने 0.2705 आउँछ, जसलाई 2000सँग मल्टिप्लाई गर्दा 541 रुपियाँ तपाईँको जवाब आउँछ, ठिक छ। सो यसको मतलब हुन्छ 2.5 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट कति रहेछ त, 541 रुपिज रहेछ। यो हाम्रो एन्सर हो, ठिक। यस्तै टाइपको एउटा क्वेसन अर्को हेरौँ, क्वेसन नम्बर 2। यसमा हामीलाई के भनेको छ भन्दाखेरि the compound interest on a certain sum of money. जब क्वेसनमा सर्टेन सम अफ मनी भनिदिन्छ यसको मतलब प्रिन्सिपल यसमा दिएको छैन, यो हामीले निकाल्ने हो। समय त्यति नै छ, हेर्नुहोस् फेरि 2.5 वर्ष छ, 2.5 इयर्स, 10% ब्याजको दर पनि सेम छ र यहाँनिर जो 1623 रुपियाँ दिएको हो यो के हो, यो चक्रिय ब्याज हो अथवा कम्पाउन्ड इन्ट्रेस्ट हो। त्यसो भए what is the sum, सामा कति हुन्छ यो हामीले निकाल्ने। सेम अहिलेकै टेक्निक युज गर्ने हो किनभने क्वेसन पनि सेम नै छ है। फटाफट यसको सल्युसन हेरौँ। त्यसो भए सबसे पहिला हामीले प्रिन्सिपललाई पी मान्यौँ, तपाईँ एक्स पनि मान्न सक्नुहुन्छ। ब्याज दर 10% दिएको छ, टाइम त्यति नै हो 2.5 वर्ष। कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ हामीलाई 2.5 वर्षको रुपिस 1623, यो हामीलाई दिएको छ। त्यसपछि यो वाला लाइन चाहिँ एक्जाममा नलेखे हुन्छ, यो तपाईँको नलेजको लागि हो कि सुरुको 2 वर्षको लागि हामीले कुन रेट युज गर्ने र हाफ इयर अथवा 6 महिनाको लागि कुन रेट युज गर्ने, ठिक। अब हामीले सेम फर्मुला लगायौँ जो अगाडि लगाएका थियौँ। भ्याल्यु राख्ने तरिका पनि सेम हो। R1 को ठाउँमा 10 राख्ने, N1 को ठाउँमा 2 राख्ने, R2 को ठाउँमा 5 राख्ने र N2 को ठाउँमा 1 राख्ने। म पटक पटक रिपिट गर्दैछु, N2 को ठाउँमा बिर्सेर पनि हाफ नराखिदिनु होला। कहिले पनि यो n नामको जो चिज हुन्छ यो फ्र्याक्सनमा हुँदैन, यो इन्टिजर हुन्छ। तपाईँले यो सोच्ने हो कि यो जो 5% को रेट छ यो कति पटक युज भइरहेछ, केवल एकचोटि मात्र युज हुँदैछ 6 महिनाको ब्याज निकाल्नको लागि। त्यसैले N2 को भ्याल्यु 1 राख्ने, 1 टाइम हामी यसको युज गर्दैछौँ। अनि यहाँनिर ब्राकेटमा चिजहरू तपाईँ देख्न सक्नुहुन्छ। अब हामीले के गर्ने भन्दाखेरि यो कम्पाउन्ड इन्ट्रेस्टको ठाउँमा 1623 यो साइडमा आउने भयो अहिलेको लागि है। सो 1623 यो साइडमा र बाँकी क्यालकुलेसन सेम अगाडि जस्तै छ, केही नयाँ छैन किनभने नम्बर पनि सेम हो। हामीले यो दुईटालाई मल्टिप्लाई गर्दा यसको जवाब यति आइहाल्छ अनि यसबाट 1 घटाइदिने हो भने यसको जवाब यति आउँछ। अब यो चिजलाई लगेर हामीले यता डिभाइडमा राखिदिने हो। सो 1623लाई 0.2705ले भाग गर्दा 6000 रुपियाँ यसको एन्सर आउँछ। सो यो वाला प्रश्नको प्रिन्सिपल अथवा मूलधन कति रहेछ, 6000 रुपिस, ठिक। सेम क्वेसन तर निकाल्नुपर्ने चिज थोडा फरक है। ओके, क्वेसन नम्बर 3 हेरौँ। यो चाहिँ एसआई र सिआई मिक्स भएको क्वेसन हो। So the simple interest on a sum of rupees 12,000, यहाँनिर हामीलाई प्रिन्सिपल अलरेडी दिइदिएको छ। At the end of 5 years is rupees 6000 भनिदिएको छ। सो 12,000 रुपियाँ तपाईँले इन्भेस्ट गर्नु भएको छ या सेभ गर्नु भएको छ कुनै ठाउँमा, 5 वर्षपछि तपाईँले रु 6000 साधारण ब्याज पाउनुभयो। यसमा रेट हामीलाई दिएको छैन। सो पहिलो टार्गेट हुन्छ रेट निकाल्ने। त्यस पछाडि हामीलाई सोधिरहेछ what would be the compound interest on the same sum. Same समको मतलब यही 12,000को हामीले चक्रिय ब्याज निकाल्ने हो एट the same rate. अब जो हामी रेट फर्स्ट केसबाट निकाल्छौँ त्यही रेटको हामीले युज गर्ने हो, तर समय चाहिँ 3 वर्ष राख्नु होला भन्दैछ। 5 वर्षको गणना गर्ने होइन, 3 वर्षको हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो। र ब्याज पाउने तरिका के रहेछ, कम्पाउन्डेड एनुअली रहेछ है त। वार्षिक रूपमा हामी चक्रिय ब्याज पाइरहेछौँ, ठिक। अब एकदम सजिलो छ, यसमा दुईटा केस भयो, एउटा चाहिँ हाम्रो एसआईवाला, अर्को हाम्रो सिआईवाला। एकदम सरल भाषा छ, केही पनि गाह्रो छैन ट्रान्सलेसन, म यत्तिकै भनिदिन्छु, तपाईँ नोट गर्न सक्नुहुन्छ है त। सो पहिला हामीले केस 1 लेख्यौँ। अब प्रिन्सिपल भनेको थाहै छ तपाईँलाई, मूलधन अथवा सावा, मूलधन अथवा सावा, अनि टाइम भनेको समय 5 वर्ष दिएको छ। सिम्पल इन्ट्रेस्टको मतलब साधारण ब्याज है त, एकदम सरल।
अब हामीले फर्मुला युज गऱ्यौँ सबसे पहिला सिम्पल इन्ट्रेस्टको, किनभने रेट निकाल्नु हाम्रो पहिलो कार्य हो। सो सिम्पल इन्ट्रेस्टको फर्मुला तपाईँ PTR by 100 पनि लेख्न सक्नुहुन्छ। अब यहाँनिर हामीले यो एन भन्ने सिम्बल युज गऱ्यौँ, किनभने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलामा पनि हामी एन नै लेख्छौँ है त। त्यसैले PNR by 100 लेख्दा पनि फरक परेन, त्यही फर्मुला छ। भ्याल्यु राख्नु होला, सिम्पल इन्ट्रेस्टको 6000, प्रिन्सिपल 12,000 अनि टाइम 5 डिभाइड बाई 100, रेट हामीलाई थाहा छैन। अब सबसे पहिला तपाईँ 3 0 3 0 यसरी काट्नुहुन्छ, अनि त्यस पछाडि 6 दुनी 12 भइहाल्छ। त्यस पछाडि तपाईँको 5ले 100लाई काट्दाखेरि 20 पटक अनि 2ले 20लाई काट्दा 10 पटक। सो आरको मुनि 10 आइरहेछ, यो 10ले यता क्रस मल्टिप्लाई गरिदिने हो भने आरको भ्याल्यु नै 10 भइहाल्छ। त्यसैले जसरी तपाईँ सिम्प्लिफाई गर्नु होला रेट तपाईँको 10 आउँछ अथवा 10% पर एनम आउँछ। ठिक यही रेटको हामीले प्रयोग गर्ने हो दोस्रो केसमा। सो अब हामी केस 2 बनाउँछौँ। केस 2मा प्रिन्सिपल त्यति नै राख्ने हो, समय चेन्ज भयो 3 वर्ष, रेट अहिले भर्खर प्राप्त भएको राख्ने हो 10% र यो तिनवटा जानकारीको युज गरेर हामीले सिआई निकाल्ने हो। सिन्स यहाँनिर 3 वर्ष समय दिएको छ, यो इन्टिजर हो, त्यसैले डाइरेक्टली यो वाला फर्मुला मात्र युज गर्नुहुन्छ। पी ठुलो ब्राकेट फेरि सानो ब्राकेट 1 प्लस आर बाई 100को पावर एन माइनस 1, भ्याल्यु राखिदिने हो हामीले पीको ठाउँमा 12,000, आरको ठाउँमा 10, एनको ठाउँमा 3 र यसको क्यालकुलेसन गर्दाखेरि अब हामीले पोइन्टमा गरे पनि हुन्छ, नत्र तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। 1 प्लस 10 बाई 100को पावर जो 3 छ, 0 0 काटिदिनु भयो भने 10 1 छ 10 प्लस 1 11 हुन्छ, 11 बाई 10को क्युब हुन्छ। यो 11को क्युब भनेको 1331 हो अनि 10को क्युब भनेको 1000 हुन्छ। त्यही भएर यहाँनिर यो फ्रेक्सन आएको छ। अनि यसबाट -1 पनि गर्नु छ हामीले। सो एलसिएम लिनुभयो भने 1000 एकम 1000 हुन्छ, 1331बाट 1000 घटाइदिने भने 331 बाई 1000 हुन्छ। र फाइनली यो चिजलाई मल्टिप्लाई गर्नु छ हामीले प्रिन्सिपल अथवा 12,000ले, 3 0 काटिदिनु होला, 12 गुणा 331 गरिदिने हो भने 3972 यसको एन्सर आइहाल्छ। यो हाम्रो compound interest for 3 years हो। ठिक यसरी हामीले सल्भ गर्ने। Question number 4, what sum of money at compound interest will amount to rupees 4630.08? यहाँनिर will amount to भन्दै हुनाले यो चाहिँ हाम्रो कम्पाउन्ड एमाउन्ट हो, यो ध्यान दिनु होला। तपाईँले केही पैसा लगानी गर्नु भएको छ, त्यो बढेर यति भएको छ 4630.08। ठिक छ, यहाँनिर अगाडि कम्पाउन्ड इन्ट्रेस्ट देखेर सिआई लेख्ने होइन, यहाँनिर will amount to भनेर हेर्न पनि जरुरी छ। सो यो कम्पाउन्ड एमाउन्ट हो अथवा मिश्रधन हो, 3 वर्षको मिश्रधन हो। ब्याज दर 4% दिएको छ प्रथम वर्षको लागि, 5% दिएको छ दोस्रो वर्षको लागि र 6% दिएको छ तेस्रो वर्षको लागि। सो तपाईँलाई तीनवटा अलग अलग रेट यहाँनिर दिएको छ। त्यसो भए हामीले फर्मुला पनि एकदम सोचेर युज गर्नुपर्छ है त। जब इन्ट्रेस्ट रेटहरू फरक हुन्छ, सो यहाँनिर तपाईँको आर वानको भ्याल्यु 4% हो, यो पहिलो सालको लागि युज गर्ने, सो एन वान 1 हुन्छ, प्रथम वर्षको लागि युज भयो। प्रथम भन्दा पनि तपाईँ एक सालको लागि यो रेट युज भयो भनेर बुझ्नुहोस्। आर टू भनेको हाम्रो 5% हो, यो पनि एक सालको लागि युज भएको छ दोस्रो वर्षको लागि। र आर थ्री भनेको चाहिँ हाम्रो 6% हुन्छ, यो पनि हाम्रो एक सालको लागि युज भएको छ। सो यो डाटालाई लिएर हामी यो प्रश्न समाधान गर्छौँ। ठिक छ। सो जब समय र इन्ट्रेस्ट रेटहरू डिफ्रेन्ट हुन्छ त्यतिखेर तपाईँ यो सूत्र युज गर्नुहुन्छ। Let's see, पहिला त हामीले प्रिन्सिपललाई पी मान्यौँ। अब हामीसँग आर वान, आर टू र आर थ्रीको भ्याल्यु यति यति दिएको छ। सो क्वेसनमा कम्पाउन्ड एमाउन्ट दिएको हुनाले हामीले सिएको फर्मुला युज गर्ने हो। लास्टमा -1 नगर्नु होला, त्यति अन्तर हुन्छ। तर फर्मुला हेर्नुहोस् होइन, हेर्दाखेरि ठुलो जस्तो देखिरहेको छ तर एकदम सजिलो छ। 1 प्लस आर वान बाई 100को पावर एन वान, सुरुमा 4 पर्सेन्टेजको दरले पैसा बढाउने, त्यस पछाडि जति तपाईँको उत्तर आउँछ त्यसलाई 5 पर्सेन्टेजको दरले बढाउने र जति तपाईँको उत्तर आउँछ त्यसलाई 6 पर्सेन्टेजको दरले बढाउने। सो फर्मुला पनि त्यस्तै छ, आर वान बाई 100को पावर एन वान, यता आर टू बाई 100को पावर एन टू, यता आर थ्री बाई 100को पावर एन थ्री। एकदम सजिलो छ, बिचमा इन्टु इन्टु लेख्दै जानु होला। यो तरिकाले जतिसुकै रेटहरू दिए तापनि हामी फर्मुला डिजाइन गर्न सक्छौँ। ठिक, अब कम्पाउन्ड एमाउन्टको ठाउँमा यो राख्नु होला, बाँकी सबको भ्यालु फिड गर्नुहोस्। आर वानको ठाउँमा राख्नुहुन्छ 4, एन वानको ठाउँमा राख्नुहुन्छ 1। यसको मतलब हुन्छ यो 4% एक सालको लागि युज भएको, यो 5% पनि एक सालको लागि युज भएको छ सेकेन्ड इयरको लागि, र यो 6% पनि एक सालको लागि युज भएको छ थर्ड इयरको लागि। अब 1 प्लस 4 बाई 100को मतलब 1.04 हुन्छ, अर्कोवाला 1.05 हुन्छ, अर्कोवाला 1.06 हुन्छ। यो तिनटैलाई यदि हामीले एक आपसमा मल्टिप्लाई गरिदिने हो भने अलिकति ठुलो फ्रेक्सन आउँछ, तर यति हुन्छ 1.15752। यो हाम्रो डेसिमलमा हामीले निकालेको फ्रेक्सन भन्दा पनि डेसिमल यति आयो है त यसको। अब के गर्नुहुन्छ भन्दाखेरि तपाईँ यो चिजलाई डिभाइडमा लैजानुहुन्छ र प्रिन्सिपल आइहाल्छ, एकदम सजिलो छ। नेक्स्ट स्टेप, सो पीको भ्याल्यु हुन्छ हाम्रो यो नम्बर डिभाइड बाई यो नम्बर।
र अब तपाईँ क्यालकुलेटरको प्रयोग गरेर यसको एन्सर 4000 निकाल्न सक्नुहुन्छ। अब धेरैजनामा यो कन्फ्युजन पनि छ कि सेकेन्ड पेपरमा क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन। अब यसको मिक्स्ड एन्सर छ होइन, म पनि 100% स्योर भएर त भन्न सक्दैन, किनभने कुनै एक्जाममा चाहिँ युज गर्न दिएको थिएन भन्ने जानकारी पनि प्राप्त भयो, कसैमा चाहिँ युज गर्न दिएको थियो तर सिम्पल खाले साइन्टिफिक चाहिँ मिल्दैन भन्ने जानकारी प्राप्त भयो है। यदि क्यालकुलेटर एलाउड गरिएन भने यस्तो टाइपको जटिल क्यालकुलेसन गर्न चाहिँ गाह्रो नै पर्छ। त्यसैले सकेसम्म सेकेन्ड पेपरमा क्यालकुलेटर एलाउड हुन्छ, तपाईँ लगेर जानु होला है त, सिम्पल खालको क्यालकुलेटर बोकेर जानु होला, ठिक। सो यो वाला क्वेसनको एन्सर चाहिँ हाम्रो आइसकेको छ, 4000 रुपिज यसको प्रिन्सिपल हुन्छ, ठिक छ। नाउ यो भिडियोको लास्ट क्वेसन है त, क्वेसन नम्बर 5 थोडा इन्ट्रेस्टिङ क्वेसन रहेको छ। यसमा के भन्छ, the difference between compound interest compounded annually and simple interest on a certain sum at the rate of 4% per annum for 2 years is rupees 2000। यसमा हामीलाई 2000 रुपियाँ अन्तर दिएको, 2 वर्षको चक्रीय ब्याज र 2 वर्षको साधारण ब्याज बीचको अन्तर दिएको छ 2000 रुपियाँ। यदि ब्याजको दर 4% छ भने त्यसो भए हामीले के निकाल्ने, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो सेम सममा, मतलब त्यति नै रुपियाँ त्यति नै मूलधनको हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने for the same period. Same period भन्नाले यही 2 वर्षको लागि निकाल्ने हामीले कम्पाउन्ड इन्ट्रेस्ट, तर ब्याज दर 10% राख्नु होला। सो पहिला त हामी यो डिफरेन्सवाला कन्डिसनको युज गरेर सामा अथवा प्रिन्सिपल निकाल्छौँ। एकचोटि हाम्रो हातमा प्रिन्सिपल आयो भने बाँकी पार्ट इजी छ है त। सो अब म गिभन लेख्दैन, म डाइरेक्टली यो क्वेसनको जो मेन पार्ट छ त्यो म सल्भ गरेर देखाइदिन्छु। यहाँनिर हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट दुई दुई वर्ष बिचको अन्तर दिएको छ 2000 रुपियाँ। त्यसपछि हामीले फर्मुला लेख्यौँ, सिआईको फर्मुला यो, एसआईको फर्मुला यो, एकदम सजिलो। प्रिन्सिपल हामीलाई थाहा नै छैन, बाँकी जे जे थाहा छ त्यो राख्दै जानुहोस्। आरको भ्याल्यु तपाईँ 4 राख्नुहुन्छ, एनको भ्याल्यु यहाँनिर 2 राख्नुहुन्छ, सेम यता पनि त्यही हो, एनको भ्याल्यु तपाईँ 2 राख्नु होला, आरको भ्याल्यु 4 राख्नु होला, ठिक। अब यसको क्यालकुलेसन गर्दा यसरी गर्ने, 4ले 100लाई काट्ने 25 पटक, 25 एकम 25 हुन्छ, 25 प्लस 1 हुन्छ, यो 26 हुन्छ यो। सो यस्तो भयो, 26 बाई 25को स्क्वायर हुन्छ। अब 26को स्क्वायर 676 हुन्छ, 25को स्क्वायर 625 हुन्छ, अनि त्यस पछाडि -1 भन्ने चिज छँदैछ है त। हुन त यो नेक्स्ट स्लाइडमा छ, तर मैले तपाईँलाई यहीँनिर जानकारी गराएँ ताकि तपाईँलाई कन्फ्युजन नहोस्। सो यो भयो हाम्रो फर्स्टवाला ब्राकेट सिम्प्लिफाई गरेर आएको। अर्को चाहिँ 2p by 25 हुन्छ। अब यो 2p by 25 कसरी भयो, किनभने हामीले यो 4ले 100लाई काटिदिएको 25 पटक, अनि यो हुन्छ हाम्रो 2p by 25, ठिक। यो सब सिम्प्लिफिकेसनवाला स्टेप मात्र हो। अब 625ले एकलाई मल्टिप्लाई गर्दा 625 हुन्छ। सो 676बाट 625 माइनस गर्ने भने 51 आउँछ, त्यसैले यो 51p भएको, बाँकी सब चिज जस्ता हो त्यस्तै। 625 र 25को एलसिएम 625 हुन्छ। अब 625लाई 25ले भाग गर्ने भने 25 आउँछ, यो 25ले यो दुईलाई मल्टिप्लाई गर्दा 50 हुन्छ, 50p LCM लिएको है त हामीले। 51pबाट 50p घटाइदिने भने एउटा p बाँकी रह्यो, अनि यसलाई योसँग क्रस मल्टिप्लाई गर्दा 125 अनि चारवटा 0 है त, 12,50,000 हाम्रो एन्सर आइरहेको छ प्रिन्सिपल। अब हामीले के गर्ने भन्दाखेरि 2 वर्षको चक्रीय ब्याज निकाल्ने। यो सेन्टेन्सको मिनिङ के हो, सिआईको मतलब चक्रीय ब्याज। सो 2 वर्षको चक्रीय ब्याज 10% का दरले। सो हामीले यो फर्मुला लगायौँ सिआईको, यो फर्मुला हुन्छ। भ्याल्यु राख्दाखेरि पीको ठाउँमा तपाईँ यति राख्नुहुन्छ, आरको ठाउँमा 10 राख्ने, हामीले मेन कुरा ध्यान दिने, 4 नराखिदिनु होला, एनको ठाउँमा चाहिँ 2 राख्ने। र अब यसको क्यालकुलेसन तपाईँले गर्नुभयो भने यसको एन्सर आइहाल्छ हाम्रो 2,62,500, यो हाम्रो एन्सर आउँछ, ठिक। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स र क्वेसन तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोला र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.